छोरी चाहियो।
तोरी भइसकेपछि ल्याउला।
तमरी बसी यहाँ काम कुइसी तमरी बसी बुढा बस। साला टमाटर माइलाको छोरी पटाएर।
यो समारोहमा कवि भूषण श्रेष्ठ यहाँलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। पत्रकार महासङ्घका सचिव हरि लम्जेल आउनुभएको छ। बारम्बार डाक्टर टङ्क न्यौपानेले भन्ने गर्नुभएको छ। उहाँको एउटा भनाइ के छ भन्ने कुराले छुइरहन्छ र कलाकारहरूले आम्दानी गर्दै यो म्युजिक भिडियोको बारेमा आफ्नो धारणा।
मलाई बीबी लामा सर कता जानुभयो, उहाँको एकदमै एक्टिङ मन पर्यो। मैले पछि हुनुहुन्थ्यो, हेर्दाखेरि त साँच्चै झिल्के हुनुहुँदो रहेछ। अर्को हाम्रो झिल्के साइला, जसले साइलाको एकदमै एक्टिङ मन पर्यो। अरू र गीतले हुन त अहिले हाम्रो आदरणीय जेपी भुजेल सरले भन्नुहुन्छ यसको विषयमा, तर यो गीतले हाम्रो जनजीविकालाई र हामीले हाम्रो समाजमा भइरहेको घटना जसले हामीलाई रमाइलो पनि दिइरहेको छ र हाम्रो गाउँघरका कहानीहरूलाई, बितेका कहानीहरूलाई र हुन सक्ने कहानीहरूलाई जोडेर एउटा सङ्गम बनाएर एउटा यो म्युजिक भिडियो बनाउनु भएको छ। यो टिमलाई म एकदमै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, शुभकामना भन्न चाहन्छु। हाम्रो योगेश भाइ मैले भर्खर भर्खर चिनेको, धेरै भएको छैन, एक वर्ष डेढ वर्ष जति भयो होला, तर उसको क्यामेरा अनि यो सायद मलाई लाग्छ कलाकारहरू जसले यो म्युजिक भिडियोमा खेल्नु भएको छ, मलाई पनि चान्स दिनुभयो, म पनि खेल्ने थिएँ होला, दिनु भएन, सम्झिनु भएन। आगामी दिनमा।
विदुर खवासज्यूलाई। त्यसपछि यो म्युजिक भिडियो अगाडि नै हेर्नु भएको छ हाम्रो जेपी भुजेल सरले। त्योभन्दा अगाडि कविहरूको तर्फबाट छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म कवि केडी सुब्बालाई।
प्रमुख अतिथि मात्रै हुनुहुन्छ, प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू सम्पूर्ण स्रष्टाहरू लिमिटेड टुल्सहरूको माध्यमबाट होइन, लिमिटेड सीमित स्रोत साधनबाट, किनभने उहाँले त्यो बेलारा डाँडा धनकुटाबाट बेलारा डाँडाको बिचको एरियामा उहाँले यो काम गर्नुभएको छ।
राखेर मलाई अनुरोध गर्नुभयो, म यो गर्न सक्ने खालको मान्छे ठम्याउनु भयो कि भएन, यो चाहिँ आयोजकज्यूहरूलाई प्रश्न पनि हुन सक्ला होइन। तर मैले जसरी यसलाई हेरेँ, यहाँहरूले त्यसलाई सहज ढङ्गले लिइदिनुहुन्छ भन्ने खालको कुरा समेत भन्न चाहन्छु। र बिचमा मलाई प्राविधिक साथीले केही कुरामा सहयोग गर्न पर्ने भएछ भने उहाँलाई म सहयोग माग्नेछु। अब म्युजिक भिडियो एउटा कथा र सङ्गीतमा उनिएको एउटा माला पनि हो। यो केवल एउटा म्युजिक भिडियो मात्रै थिएन, यो त एउटा गाउँघरको परिवेश र हामी सबै नेपाली, ग्रामीण नेपाली समुदायले भोगेको साझा कथा, अनि त्यो साझा कथाभित्र एउटा चाहिँ नि तन्देरी तरुणी भनौँ न, त्यो एजको मान्छेले, यङ्गरहरूले आफ्नो प्रेम कथामा अलिकति आफूलाई आसक्त बनाउँदाखेरि मनमा उब्जिएका भावनाहरूलाई एउटा ऐनाको रूपमा प्रस्तुत गर्नुभएको छ। अत्यन्त सुन्दर प्रस्तुति, अभिनय जीवन्त छ। र यो कुरा भनिरहँदाखेरि मलाई एउटा कुरा अघि मुकुन्द प्रयासले स्मरण गराउनुभयो, साइलो है, त्यसपछि चम्फा होइन, चम्फा विनिता राई, विनिता राईको चाहिँ मैले अब अरू बेला पनि यसो हेरेको, उहाँहरूको कथावस्तुमा आधारित यो कुरा चाहिँ एकदमै राम्रो प्रेम कथामा आधारित छ र अन्तिममा उहाँहरूले विद्रोह गर्नुहुन्छ। बुवाले मान्नु भएको छैन, त्यसको बदलामा अर्को साथीले ब्याक टु ब्याक काउन्टर दिइराखेको छ।
तैपनि उहाँहरूले अन्तिममा चाहिँ नि त्यो कुरालाई सक्सेस गर्नुभएको छ। उहाँहरूको चाहिँ नि भागेरै भए पनि चाहिँ आफ्नो प्रेम कथा चाहिँ उहाँहरूले समेट्नु भएको छ। त्यसैले गर्दाखेरि यो अत्यन्त राम्रो जीवन्त खालको चाहिँ नि अभिनयमा आधारित म्युजिक भिडियो बनेको छ। म यो सम्पूर्ण कलाकार टिमलाई र खास गरी हाम्रो बीबी लामाको आमा हुनुहुन्छ दलमाया लामा, उहाँप्रति पनि म एकदम सम्मान व्यक्त गर्न चाहन्छु। अब धेरै कुरा यो समय चाहिँ जम्मा जम्मी टोटलमा 11 मिनट 14 सेकेन्डको यो म्युजिक भिडियो छ। गायनमा निरुता राई असाध्यै धेरै राम्रो तरिकाले उहाँले गाउनुभएको छ, योगेश नेवार सहित चाहिँ नि। यसमा त्यस्तो धेरै छैन, यति राम्रो तरिकाले प्रस्तुति गर्नुभएको छ। वास्तवमा यो म्युजिक भिडियो खास गरी चाहिँ विक्रम सम्वत 2022 सालमा चाहिँ नेपालमा पहिलो सिनेमा बन्यो। त्यसपछि त्यो कथा र चलचित्रहरू खास गरी आमा, माइतीघर हुँदै हुँदै अगाडि आएको 2042 सालमा एनटिभीले जब चाहिँ अलिकति गीत सङ्गीतलाई अलिकति प्रमोट गर्न थाल्यो, त्यसपछि अगाडि बढेको देखिन्छ। भनेदेखि 2050को दशकबाट अगाडि बढ्दाखेरि खास गरी युट्युबमा चाहिँ नि डिजिटल क्रान्ति लगभग चाहिँ नि 70को दशकमा भए तापनि 50बाटै यसको चाहिँ नि कतिपय पप सङ्गीतहरू भएको चाहिँ नि देखिन्छ। अब असाध्यै धेरै राम्रो छ। मैले एक दुईवटा कुरा चाहिँ यसो भए राम्रो हुन्थ्यो कि भन्ने सन्दर्भमा यसलाई अन्यथा लिइदिनु।
सम्पूर्ण हाम्रो पाहुना दर्शक जे भए पनि होइन, पाल्नु सबैलाई स्वागत। अनि अहिले हामीले अघि भिडियो जुन देखायौँ तपाईँहरूलाई होइन, कतिको मन पर्यो परेन होइन, त्यो चाहिँ युट्युब च्यानलमा गएर पनि कमेन्ट गरिदिनु होला, किनभने युट्युब च्यानलमा पनि गएर हेरिदिनु होला। हामीले गरेको दुःख मेहनत त हामीले पछि त्यहीँबाट नै रिकभर गर्ने होला सायद होइन। यो गीत चाहिँ विशेष गरेर यो चाहिँ दुईवटा लाइन चाहिँ मैले लेखेको थिएँ, कहिलेकाहीँ म पनि चकचक गर्छु नि त। अनि साईलि रिमै मनै लोभ्याउने, यो मनमा तिम्रै माया लागिरहने भनेर मैले लेखेको थिएँ। अनि त्यस पछाडि हाम्रो डिल्लीराम भाइले चाहिँ कविताहरू लेख्नुहुन्छ, अहिले टिचर पनि हुनुहुन्छ उहाँ चाहिँ फेदापमा। अनि भाइलाई मैले अघि बोलाएको पनि थिएँ, तर ऊ आउन पाएन, धेरै टाढा भयो। तर सुटिङको लागि भनेर बिचरा दुःख गरेर आइदियो। त्यहाँ त्यो चाहिँ 2 वर्ष अगाडि नै होला सर लगभग, त्यतिखेर त्यो गीत चाहिँ यो चाहिँ तयार भइसकेको थियो गीत। अनि त्यस पछाडि मैले एकजना दाइ हुनुहुन्छ अमेरिकामा, उहाँले चाहिँ भर्खर भर्खर एरेन्जिङ सिक्दै हुनुहुन्छ, अनि हामी जस्तो भर्खर भर्खर आउनेहरूलाई माया गर्नुहुन्छ। उहाँले नै यो गीत चाहिँ गायौँ, फेरि गायौँ, गर्दा गर्दै एकपल्ट तयार भइसकेको थियो, एकदम राम्रो भइसकेको थियो, त्यत्तिकै फेरि रोकियो, किनकि भिडियो खिच्नको लागि त्यस्तो टाइम पनि मिलेन, हुँदा हुँदै त्यत्तिकै 2 वर्ष बस्थ्यो गीत। अनि त्यस पछाडि एक दिन दाईहरूसँग कुरा भयो मेरो, त्यतिखेर दाईले भन्नुभयो चौतारी कार्यक्रम हुन्थ्यो नि भनेर कुरा निकाल्नुभयो। दाई मेरो पनि त्यस्तै खालको गीत छ त एउटा भनेपछि हाम्रो कुरो मिलेर मर्ज भएर चौतारी कार्यक्रम जस्तै चौतारी कार्यक्रम पनि देखाइयो, सँगै हाम्रो पनि मैले पनि कथा भन्न पाएँ, यसमा कथा पनि मैले लेखेको हो। अनि धेरै कमी कमजोरी त भइहाल्छन्, किनभने हामीसँग धेरै छोटो समय थियो, यो चाहिँ एक दिनमा सकेको हो, हामीले एक दिनमा यो गीतलाई सकेको। त्यसमा पनि पानी आइदिएर लगभग लगभग 11-12 बजीतिर क्यामेरा ओपन भयो होइन, धन्न खुलिदियो भनौँ न मौसम। अनि कतिपय ठाउँमा त अलिकति कालै छ पुरै, अब त्यो मौसमले नै बिगारिदिन्छ घरिघरि होइन, सुटिङ भनेको त्यस्तो चिज हो। अनि यो लास्टमा हामीले लास्टमा अँध्यारोमा हामीले खिचेको ठाउँमा त लगभग लगभग हामीले 1-2 बजीतिर सुतेको होला सायद, हामीले 11 बजीतिर सुरु गरेको हो कि जस्तो लाग्छ मलाई होइन दाइ। 11 बजीतिर हामीले सुरु गर्दासम्म पनि बेलारा बासीहरू बिचरा बस्दिनु भएको क्या, त्यतिखेरसम्म पनि बिचरा बसिराख्नु भएको थियो। उहाँहरू पनि कति धेरै सहयोग गर्नुभयो हामीलाई होइन, धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्झिन चाहन्छु। अब हुन त धेरै कमी कमजोरी चाहिँ हामीले त्यतिखेर खिच्दाखेरि चाहिँ त्यस्तो लाग्दैन, ए हुन्छ होला भनेर। अब त्यहाँ पनि टेकहरू त धेरै हुन्छ, गरिन्छ, दाइहरू पनि नयाँ, सबै नयाँ, तर राम्रो गर्नुभएको छ, नयाँ भन्दा पनि।
उपस्थित भयौँ र यहाँ मलाई पनि निम्तो गरेर अझ प्रमुख अतिथिको भूमिकामा रहन दिनुभएको यो समयलाई आयोजकप्रति धन्यवाद दिँदै म आफ्नो छोटो भनाइ यहाँ राख्न चाहन्छु। वास्तवमा कला कला नै हो। यहाँहरूले जुन कला प्रस्तुत गर्नुभएको छ, जुन यो म्युजिकल भिडियो छ, मेरो आँखा अगाडि झलझली, किनभने 8 वर्षसम्म त्यही स्थानमा बसेर त्यहाँको भूगोल, त्यहाँका बासिन्दाहरू, स्थानीय जनताहरू सबैसँग भिजेको हुनाले मलाई त्यही याद झलझली आएको छ। यहाँहरूले अथक प्रयास गर्नुभएको छ। वास्तवमा यति राम्रो कला, म यो टिमलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। म साहित्यको अनुरागी, साहित्य मन पराउने मान्छे, साहित्यसँग कलाको संयोग हुन्छ। हाम्रो पुस्तकालयमा संस्कृति, साहित्य र कलाका पारखीहरूलाई यसो कहिलेकाहीँ सम्मान गर्ने र उहाँहरूलाई प्रोत्साहन गर्ने काम भइरहन्छ। र मलाई के लागेको छ भने यो वर्षको त हाम्रो कार्यक्रम तय भइसकेको छ, अर्को वर्ष यस्तो कलालाई पनि प्राथमिकता दिनुपर्छ भन्ने भावना मेरो मनमा उब्जेको छ। असाध्य मेहनत भन्न र।